जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाली सेना सैन्य पदको लिखित परीक्षाको नतिजा प्रकाशन गरेको छ। यहाँ हेर्नु कुन कार्यालयले नतिजा प्रकाशन गरेको छ। लोकसेवा आयोग खोटाङ कार्यालय। यहाँ हेर्नु, लोकसेवा आयोग खोटाङ कार्यालय लिखित परीक्षाको नतिजा प्रकाशन सम्बन्धी सूचना, सूचना नम्बर यहाँ रहेको छ। मिति 2081 12 महिना 7 गते यो नतिजा प्रकाशन गरेको छ। नेपाली सेनाको विज्ञापन नम्बर यति खुल्ला तथा समावेशी सैन्य पदमा श्री दुर्गाबक्स गन्न ओखलढुङ्गा ब्यारेक ओखलढुङ्गा सैन्य भर्ना छनौट केन्द्रबाट लिखित परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूको मिति 2081 12 महिना 2 गते सञ्चालन भएको प्रतियोगितात्मक लिखित परीक्षामा सम्मिलित जम्मा 141 जना उम्मेदवारहरूमध्ये वर्णानुक्रमअनुसार त्यहाँका दर्ता नम्बर तथा नाम थर भएका उम्मेदवारहरू लिखित परीक्षाबाट छनौट भएको व्यवहार सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। छनौट भएका उम्मेदवारहरूले श्री दुर्गाबक्स गन्न ओखलढुङ्गा बाहिर ओखलढुङ्गामा सम्पर्क गर्नुहुन जानकारी गराइनेछ। अब यहाँ हेर्नु कतिजना पास भएको छ। विज्ञापन नम्बर यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु खुल्ला तथा समावेशी किसिम यहाँ हेर्नु कतिजनाको माग थियो, माग पद सङ्ख्या यहाँ हेर्नु। सैनिक सन्धिमा 3 जना, खुल्लामा 26 जना, महिलामा 4, यहाँ आदिवासी 7, मधेसी 6, दलित 3, पिछडिएको क्षेत्र 1 र हाल कायम भएको माग पद सङ्ख्या यहाँ रहेको छ 26 प्लस 3, यो 3 जुन छ यहाँ सैनिक सन्धिमा त्यो प्लस भइहाल्यो र जुन मधेसीको यो कोटा छ 5वटा त्यो पनि थप भइहाल्यो। कतिवटा कोटा थप भयो? 26 प्लस 3 प्लस यहाँ 5 जम्मा कति 34 जना, खुल्लामा जम्मा 34 जना भयो मागपद सङ्ख्या। र लिखित परीक्षामा सम्मिलित सङ्ख्या 141 जना। लिखित परीक्षाबाट छनौट भएको सङ्ख्या यहाँ हेर्नु, खुल्लामा 34वटा सिट छ, 34वटा सिट छ यहाँ र 50 जनाको नाम निस्केको छ खुल्लाबाट। महिलामा 9 जनाको छ, 4 जनाको नाम निस्केको छ। आदिवासीमा 7 जनाको सिट छ, 31 जनाको नाम निस्केको छ। मधेसीमा 6 जनाको छ र 1 जना मात्र पास भएको छ। यहाँ पाँचवटा सिट खाली गएको छ, त्यो प्लस भइहाल्यो खुल्लामा। यहाँ दलितमा 3 जनाको लागि सिट छ र 3 यहाँ रहेको छ, यहाँ 11 जनाको नाम निस्केको छ। पिछडिएको सङ्ख्यामा 1 जनाको नाम निस्केको छ। अब यहाँ क्रमशः दर्ता नम्बर यहाँ रहेको छ, उम्मेदवारको नाम, थर, बुबाको नाम, बाजेको नाम र छनौट भएको समूह रहेको छ। यहाँ हेर्नु 1 नम्बरमा अजय नेपाली रहेको छ, उम्मेदवारको नाम थर, बाबुको नाम देवबहादुर, बाजेको नाम हस्तबहादुर, छनौट भएको समूह दलित। यहाँ हेर्नु अब कतिजना कुन कुनबाट छनौट भएको छ, खुल्ला, मधेसी, आदिवासी, दलित, त्यो तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। तपाईँहरूको दर्ता नम्बर कति छ त्यो दर्ता नम्बर हेर्नु र आफ्नो आफ्नो नाम मिलाउनु, बुवाको नाम मिलाउनु, बाजेको नाम मिलाउनु। यहाँ भिडियोलाई पज गरेर हेर्नु। यहाँ जम्मा म भिडियोलाई हेराउँदैछु यहाँ पज गरेर। यहाँ द्रष्टव्यमा लेखिएको छ के के, यहाँ हेर्नु, छनौट भएका उम्मेदवारहरूको नाम, थर, बुबाको बाजेको नाम र समावेशी समूह नेपाली सेना दुर्गा बक्स गन्न ओखलढुङ्गा बाहिर ओखलढुङ्गाले पठाएको विवरणलाई बहु यहाँ रहेको छ हुबहु उतार गरिएको व्यवहार जानकारी गराइनेछ। यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु, कृष्ण प्रसाद गौतम कम्प्युटर अपरेटर, योगेश नेपाली शाखा अधिकृत, राजु सतियाल रहेको छ शाखा अधिकृत केन्द्रीय प्रतिनिधि। कतिजनाको नाम निस्केको छ? यदि तपाईँहरूको नाम निस्केको छ भने अब तपाईँहरू कहाँबाट फर्म भर्नुभएको थियो, तपाईँहरू श्री दुर्गा बक्स गर्न ओखलढुङ्गा ब्यारेक ओखलढुङ्गामा गएर तपाईँहरू सम्पर्क गर्नु, किनभने यहाँ तपाईँहरू लिखित परीक्षामा पास हुनुभएको छ र तपाईँहरूको मेडिकल कहिले हुन्छ त्यसको पनि नोटिस निकाल्छ तपाईँहरूको। अब तपाईँहरू एकदमै राम्रोसँग ढुक्क भएर बस्नु र मेडिकल अब कहिले हुन्छ त्यो नोटिसको पर्खाइमा बस्नु। तपाईँहरू कुन ब्यारेकबाट फर्म भर्नुभएको छ तपाईँहरू कमेन्ट गर्नु। यदि अर्को ब्यारेकको आयो भने म तपाईँहरूलाई जानकारी गराउँछु यही युट्युब च्यानल मार्फत। आजको लागि यति नै, हस्त नमस्कार।